नमस्ते खरसाङ।
जीवन सङ्घर्ष हो यो, तिमी सधैँ लडिरहेछौ। अन्धकार थियो पहाड, ज्योति बनी जलिरहेछौ। मेरो अतीत, तिम्रो अतीत, हाम्रो अतीत, सबैको। मेरो अतीत, तिम्रो अतीत।
आफ्नो आँगनको आफ्नै जाति, भरोसा अब गोपाल सरमाथि। हो आफ्नो आँगनको आफ्नै जाति, भरोसा अब गोपाल सर।
र आज धेरै लामो तपाईहरू पर्खिनुभयो। हाम्रो बीजेपी पार्टीका प्रार्थी गोपाल लामा सर हामी माझमा आइपुग्नु भएको थियो। र गोपाल लामा सरलाई हामीले किन भोट हाल्नुपर्ने आज तपाईहरूले जान्नु एकदम नितान्त आवश्यक छ। गोपाल लामा सरलाई भोट हाल्नु भनेको तपाईँको आफ्नो भविष्य बनाउनु हो। हेर्नुहोस्, यो भोट भनेको गोपाल लामा सरलाई होइन, तपाईहरूले आफूले आफूलाई हाल्नु भएको भोट हो। हेर्नुहोस्, यो भोट खरसाङवासीले खरसाङ बनाउने भोट हो। गोपाल लामा सर एउटा माध्यम मात्रै हो। हेर्नुहोस्, गोपाल लामा सर एउटा माध्यम मात्रै हो, तर खरसाङवासीले खरसाङलाई हाल्ने भोट हो। खरसाङको उन्नतिको लागि, खरसाङको प्रगतिको लागि, खरसाङको शान्तिको लागि, खरसाङको टुरिज्म व्यवस्थाको लागि, खरसाङको प्रगतिको लागि हाल्ने भोट हो यो। हेर्नुहोस्, यो पहाडको उन्नतिको लागि हाल्ने भोट हो। आज म खरसाङमा छु र खरसाङ भन्नुपर्छ। र गोपाल लामा सर यस्तो सक्षम व्यक्ति हुनुहुन्छ, आजसम्म हामीले जतिलाई भोट हाल्यौँ नि त्यो थोपेकोलाई हाल्यौँ। हेर्नुहोस्, हेलिकप्टरमा आयो, हेलिकप्टरमै गयो, तर गोपाल लामा सर भनेको हाम्रो बिचको व्यक्ति हो। गोपाल लामा सर जुन मैले 2017 देखिको सङ्घर्ष गर्दै गर्दै त्यो यात्रा तपाईँहरूलाई याद छ, त्यो यात्रा यही स्टेसनबाट अनित थापालाई अब ढुङ्गा हान्छ भन्दा अनित थापा पसेकोदेखि त्यो यात्रा सुरु भएको हो। तर त्यो यात्रामा आज मैले गोपाल लामा सर जस्तो अभिभावक पाउँदाखेरि काहीँ न काहीँ मेरो यात्रा सफल भयो जस्तो लाग्छ। हेर्नुहोस्, राजनीतिक कल्चरमा पहाडमा कुनै पनि शिक्षित व्यक्ति अगाडि आउनु चाहँदैन थियो। यो राजनीतिक कल्चरमा जुन कल्चर बनिएको थियो, पहाडमा कुनै पनि व्यक्ति, शिक्षित व्यक्ति, कुनै पनि उच्च ओहदामा बसेको व्यक्ति राजनीतिमा आउनु चाहँदैन थियो, किनभने राजनीतिक संस्कारै त्यस्तो थियो। तर हामीले जुन विचारले राजनीति गर्दै थियौँ, कसैलाई गाली गरेनौँ, कसैलाई हामीले नराम्रो सोचेनौँ, हामीले हाम्रो पहाड कसैले सजाउनु पर्छ भनेर हामीले गर्दाखेरि हामीले गोपाल लामा सर जस्तो व्यक्ति पायौँ, जो घमण्डले मलाई भन्नु सक्छु कि आज गोपाल लामालाई भोट हाल्दाखेरि हामीलाई पनि प्राइड हुन्छ, घमण्ड हुन्छ। गोपाल लामा एउटा गोर्खाहरूको आइडल हो। हाम्रो छोराछोरीलाई पनि भोलिको दिनमा गोपाल लामा जस्तो हो है भन्नु सक्नुपर्छ हामीले, अनि सक्छौँ पनि। हेर्नुहोस्, गोपाल लामा त्यस्तो व्यक्तित्व हो। हाम्रो नानीहरूलाई पनि भोलि छोरा तँ पनि गोपाल लामा सर जस्तो होस् है, छोरी तिमीहरूले पनि गोपाल लामा जस्तो पढेर ठुलो व्यक्ति बनाए भन्ने एउटा व्यक्तित्व विचार लिएर पहाडको राजनीतिमा उत्रेको छ। तर मलाई आशा छ पहाडले यो नयाँ सोच, नयाँ विचार लिएर जुन राजनीति गर्दैछौँ हामीले र गोपाल लामा जस्तो व्यक्तित्व अगाडि आउनु भएको छ, यो व्यक्तित्वलाई पहाडले धेरै भोटले जिताउँछ भन्ने म आशा गरिरहेको छु। हेर्नुहोस्, यस्तो व्यक्तित्व अगाडि आउँदाखेरि यदि पहाडले काहीँ भुल गर्यो भने भविष्यमा अरू यस्तो व्यक्तिहरू हामीले पहाडमा फेरि पाउँदैनौँ। हेर्नुहोस्, मैले भन्दैछु, म कुनै पनि नेता हुनु आएको होइन। हेर्नुहोस्, म यो सङ्घर्ष गर्नु निक्लेको पहाडमा धेरै ढाँट्यो, हामी धेरै झुक्क्यो। तपाईँहरूलाई याद छ मेरो यात्रा कति सङ्घर्षमय छ। हो, देख्दाखेरि मलाई खदा लाउँछ, माला लाउँछ, सबै कुरो जहाँ गयो त्यहीँ लाउँछ, तर म यहाँ आएर घर धरी पनि जानु पाउँदिनँ म, हेर्नुहोस्। तर म त्यो सबै चिज गर्नु म सेक्रिफाइस गरेर निक्लेको व्यक्ति रेडी पनि छु, मलाई कुनै मन दुख छैन। तर मेरो प्रण भनेको मैले पहाडलाई ठिक गोरेटोमा दोहोऱ्याउनुपर्छ, पहाडलाई ठिक ढङ्गमा लानुपर्छ। मैले जिटिए इलेक्सनमा प्रण गरेको थिएँ स्कुल सर्भिस कमिसन लगाउँछु भनेर। हाम्रो नानीहरू पढेको नानीहरूले इक्जाम गर्ने ठाउँ थिएन र जुन जुन मैले प्रण गरेको थिएँ जिटिए इलेक्सनमा यही मञ्चमा बसेर त्यो प्रण मैले पुरा गरेको छु। पञ्चायत व्यवस्था फर्काउँछु भनेको थिएँ, फर्काएँ। स्कुल सर्भिस कमिसन लगाउँछु भनेको थिएँ, लगाएँ। प्राइमेरी एडुकेसन ठिक गर्छु भनेको थिएँ, ठिक भयो, त्यहाँबाट इन्टरभ्यूहरू हुँदैछ। मान्छेको जमिनको कागजपत्र दिन्छु भनेर भनेको थिएँ, प्रत्येक ठाउँमा कागजपत्र बाँड्दैछ। र सबै कुरो हामीले कमिटमेन्ट गरेको कुरा गर्दैछौँ हामीले। तर अब फेरि इलेक्सनको बजारमा बीजेपी पार्टीको मुद्दै छैन। मतलब बीजेपीको मुद्दा छैन, बीजेपी पार्टीको मुद्दा छ। मैले कहिले पनि बीजेपी पार्टीले गोर्खाल्यान्ड ल्याउँछ भनेर कहिले पनि झुटो आश्वासन दिएको छुइनँ, हेर्नुहोस्। अनि यो मञ्चबाट म अहिले पनि भन्छु, बीजेपी पार्टी गोर्खाल्यान्डको लागि निक्लेको होइन, हेर्नुहोस्। हो, म अनित थापा गोर्खा हो, म अनित थापा सिङ्गो गोर्खा भएर मलाई पनि गोर्खाल्यान्ड चाहिन्छ। मैले यो मञ्चबाट पहिला पनि झन्डा थर्काएर झन्डा सबैको थन्काउनु सिङ्गो गोर्खा भएर गोर्खाल्यान्ड मागौँ भन्ने व्यक्ति हो म, हेर्नुहोस्। ठुलो ठुलो कुरा गर्छ अनित थापा गोर्खाल्यान्ड माग्दा माग्दा यही स्टेसनबाट 6 महिना जेल बसेको, गोर्खाल्यान्डको लडाइँ लडेन भन्छ मलाई। त्यही कारण मैले पार्टीले गोर्खाल्यान्ड ल्याउँदैन, हेर्नुहोस्, जातिगत लडाइँले गोर्खाल्यान्ड ल्याउँछ। त्यो कुनै पनि पार्टीले गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ इलेक्सनको बजारमा निलामी नगर्देऊ न भनेको मैले। जब इलेक्सन आउँछ, इलेक्सनको बेलामा चाहिँ मेरो मुद्दा गोर्खाल्यान्ड हो भन्दै झन्डा लिएर नहिँड न भनेको। इलेक्सनको बिचमा त प्राइम मिनिस्टरको मुद्दा पनि विकास हुन्छ, चिफ मिनिस्टरको मुद्दा पनि विकास हुन्छ, अनि हाम्रो मुद्दा पनि विकास हुनुपर्छ। हेर्नुहोस्, मैले भने गोर्खाल्यान्ड अनित थापाको पनि एउटा ढुकढुकी मुठी हो, गोपाल सरको पनि हो, शान्ता छेत्री हो, शान्ता दिदीले टिएमसी पार्टी गर्छ, तर गोर्खा हो नि त, उसलाई पनि गोर्खाल्यान्ड चाहिन्छ नि त। पार्टीले माग्ने कुरा होइन, यो जातिगत मुद्दा हो, कसैको पार्टीको पेवा हुँदैन यो मुद्दा। हेर्नुहोस्, यो गोर्खाले बचाएर लाने मुद्दा हो। अनि यस मुद्दालाई बीजेपीले कहिले पनि दिँदैन भनेर प्रुफ भयो। हेर्नुहोस्, बीजेपीले कहिले पनि गोर्खाहरूको मुद्दालाई दिन्छु भनेर। अनि एउटा कुरो अघि ब्लोन भाइले भन्यो, न नरेन्द्र मोदीले भनेको छ, न अमित शाहले भनेको छ, कहिले पनि भनेको छैन उनीहरूले गोर्खाहरूलाई गोर्खाल्यान्ड दिन्छु भनेर। तर यहाँबाट तल्लो तहको नेताहरूले आएर गोर्खाल्यान्ड गोर्खाल्यान्ड कुरा गर्छ भोटको बेलामा। फेरि मैले भने यो जातिगत मुद्दा हो र हामी यसमा कहिले पनि कन्फ्युज हुनु हुँदैन। सबै गोर्खाहरूलाई गोर्खाल्यान्ड चाहिन्छ, तर गोर्खाल्यान्ड भनेर हामीलाई कति चाहिँ झुक्कायो भन्नुहोस् त। यो गोर्खाको मुद्दा हो, पार्टीगत होइन, जातिगत हुनुपर्छ यो मुद्दाहरू। अनि यसलाई बचाएर राख्नुपर्छ, जीवित राख्नुपर्छ, हामीले यसलाई बचाउनुपर्छ। तर दिने मान्छेले नै योपालि मेनिफेस्टोबाट गोर्खा भन्ने शब्द हराएपछि तपाईँले आउने 5 वर्षमा आश गर्नुहुन्छ? त्यो ढोका बन्द गरिदियो उनीहरूले। हुन त पहिला पनि खुल्ला थिएन, तर हामीलाई मिसगाइड गर्यो, मिसलिड भयो हामीले। र त्यो मिसलिड भएको अनुसार हामीले अब यो तरिकाले काम गर्नुपर्छ भने 2017देखि अभियानमा सुरु गरेको छु। हो, जिटिए इलेक्सनमा तपाईँहरूले हामीलाई भनेको भन्दा पनि बेसी माया गर्नुभयो, मलाई थाहा छ। अनि त्यो माया गरेको अनुसार मैले काम गरिरहेको छु। खरसाङको वासीको लागि मैले दुईवटा रिजर्भर कमिट गरेको थिएँ, 60 करोडभन्दा बेसीको रिजर्भर बनिँदैछ, तपाईँहरू गएर हेर्दा हुन्छ माथि नै। र पानीको पनि प्रब्लम सल्भ हुन्छ, हस्पिटलको प्रब्लम सल्भ हुन्छ। तपाईँहरूले देख्नुभयो हस्पिटल नयाँ बनिँदैछ, हस्पिटलको ठाउँमा कार पार्किङ बनाउँछु भनेर भन्दै मैले आउने एमएलए इलेक्सन त्यो मैले कम्प्लिट गरेर मात्रै तपाईँहरू भएकोमा आउँछु म। हेर्नुहोस्, म काम गर्छु, काम गर्ने व्यक्ति हो। तर तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूले आज म यस मञ्चबाट बिजनेस कमिटीलाई पनि रिक्वेस्ट गर्छु, हो तपाईँहरूले सधैँ अनि तपाईँलाई माया गर्नुहुन्छ, अहिले पनि माया गर्नुहुन्छ तपाईँहरूले, मलाई याद छ। तर कोही बेला तपाईँहरूको माइन्डमा यो त सेन्ट्रलको पो भोट हो भन्ने तपाईँहरूको माइन्डमा पस्छ। हेर्नुहोस्, हाम्रै कतिजनाको पनि पस्दैछ, मैले सुन्दैछु। तर एउटा कुरो तपाईँहरूले याद गर्नुहोस्, हामी हिन्दू धर्म अनुसार हामीले पूजा गर्दाखेरि पहिला गणेशको पूजा गर्छौँ, पहिला कुलको पूजा गर्छौँ, त्यहाँबाट मात्रै मूलको पूजा गर्छौँ। हेर्नुहोस्, त्यही कारण दिल्ली सरकार पनि चाहिँदैन भनेको होइन, भने चाहिन्छ। ऊ मूल देवता हो भने स्टेट गभर्मेन्ट कुल देवता हो। हेर्नुहोस्, त्यही कारण हामीले हाम्रो कुल देवतालाई खुसी राख्नुपर्छ, हाम्रो पहाड राम्रो हुनुभयो भने। त्यही कारण यो पालिको भोट चाहिँ कुल देवतालाई हाल्नुपर्छ। कुल देवता चाहिँ हाम्रो गोपाल लामा सर हो। हेर्नुहोस्, कुल देवता चाहिँ म गोपाल लामा सर हो। त्यही कारण म जति पनि हाम्रो बिजनेस कम्युनिटीलाई म रिक्वेस्ट गर्छु, यसपालि तपाईँहरूले पनि कुलदेवतालाई हाल्नुहोस्। कुलदेवता हाल्यो भने हाम्रो खरसाङ राम्रो हुन्छ अनि तपाईँहरूको व्यापार राम्रो हुन्छ, तपाईँहरूको व्यापार राम्रो हुन्छ। एउटा कुरो हेर्नुहोस्, हामीले अहिलेसम्म कुलदेवतालाई नागेर सिधै मूल देवतालाई दुःख पाएको होइन। त्यो म मूल देवतालाई मान्नु जाँदा जेल गएको होइन, कुल बिचको यहाँनिर अब अन्त कुल बिच गएपछि त के भयो, जेल गएन नि त। अन्त जहिले पनि अब बङ्गालले गोली हाल्यो, बङ्गालले गोली हाल्यो भन्छ हेर्नुहोस्। अन्त 86मा म त 86को आन्दोलनमा थिइनँ, तर 86मा जति पनि आन्दोलन देखियो सिआरपीले ताण्डव गरेको हो कि किन? त सिआरपी बङ्गालको हो कि सेन्ट्रलको? यो पालि पनि मलाई पक्रिँदाखेरि सिआरपी थियो किन? सिआरपीको फोर्सले पक्रेको हो कि होइन? सेन्ट्रल फोर्स सिआरपी हो कि बङ्गालको? अन्त हामीलाई त्यस्तो झुक्काउँछ हेर्नुहोस्। अनि एउटा कुरो, अन्त हामीलाई जलाउँदा, तोड्दा, फुटाउँदा हामीलाई माला लगाइन्छ, पक्रिन्छ। अन्त हाम्रो लिडरले त्यही गर्नु लागेपछि अन्त के हामीलाई बदमास गरेर त पक्रिन्छ नि त, कानुनले र छ नि त। त्यो पक्रियो भने चाहिँ हामीलाई बङ्गालले हेप्यो भन्छ लु भन्नुहोस्। होइन नि, हाम्रो मिसलिड गर्यो हाम्रो लिडरले, हामीलाई मिसगाइड। अहिले हेर्नुहोस् न लु, अहिले हेर्नुहोस् हाम्रो हिजोको लिडरले के बाध्यता थियो कि बिजेपीलाई भोट हाल्ने? आएर त्यो प्रकाशबाट कस्तो गाली गरेको, मोदीलाई गाली गरेको, राजु विष्टलाई गाली गरेको, बिजेपी हुनै हुँदैन भनेको हो कि होइन? राजु भाइले पनि त्यहाँ अहिले भोट जो टिममा मिल्यो उसलाई गाली गरेको हो कि होइन? भनेपछि त्यहाँनिर पैसाको खेला छ कि छैन भन्नुहोस् त। अब त्यो हाम्रो जो क्याडरहरू छ उनीहरूको पार्टीको, त्यो क्याडरहरूको पार्टीको भोट त बिक्री गरिदिँदैछ नि त। र त्यस्तो बाध्यता के हो? 10 दुनियाँ गाली खाएर पनि उसलाई सपोर्ट गर्नु भनेको के हो बाध्यता? र भोट भनेको हेर्नुहोस्, हाम्रो एउटा भोटको यस्तो किमत छ, त्यो भोट हाम्रो लिडरहरूले बिक्री गरिदिन्छ। अनि यो पालि क्लियर पिक्चर छ तपाईँहरूकोमा एकदमै। नभए उनीहरू आफै उठ्नु नि, जस्तो वन्दना बहिनी उठ्यो, प्राइडले उठ्यो, स्वाभिमानले उठ्यो त्यो बहिनी। बीबी बजगाई उठ्यो, स्वाभिमानले उठ्यो, आफ्नो स्वाभिमानले उठ्यो हो। कोसिस गर्नु पायो नि त उनीहरूले, आफ्नो स्वाभिमानले उठ्यो। म उनीहरूलाई पनि धन्यवाद दिन्छु, कमसेकम आफ्नो स्वाभिमान त बेचेन नि त उनले, आफ्नो भोटलाई व्यापार गरेन नि त, बजगाईले पनि आफ्नो भोटलाई व्यापार गरेन नि त। त्यस्तै अरूले त व्यापार गर्यो नि त भोटलाई, हाम्रो तपाईँहरूको सेन्टिमेन्ट, आफ्नो भोट, आफ्नो राइट्सलाई त व्यापार गर्यो नि त। त्यस्तो गाली खाइ खाइ व्यापार गर्नुभन्दा पो टिस्टामा हाम फालेर मर्नु ठिक हो हेर्नुहोस्। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् यो पालि हामीले कुनै हालत होला, कोही बेला हामीसँग रिसाउनु होला, कसैले कोही बेला कोसँग, तर आफूले आफूसँग नरिसाउनुहोस्। हेर्नुहोस्, तपाईँ बस्दै गरेको खरसाङसँग नरिसाउनुहोस्, तपाईँ बस्दै गरेको बजारसँग नरिसाउनुहोस्, तपाईँ बस्दै गरेको वार्डसँग नरिसाउनुहोस्। तपाईँ रिसाउनु भयो भने भोलिको दिनमा हामीले दुःख पाउँछौँ, त्यति बेला दुःख पाएर कसलाई बोलाउनु सक्छ। त्यही कारण जसरी भए पनि हामीले कुलथानलाई भोट हाल्नुपर्छ। कुललाई खुसी राख्यो भने सबै कुरो राम्रो। तपाईँलाई याद छ त, सबैले आफ्नो आफ्नो प्रकारले कुललाई पूजा गर्छ, तर हामी मूल पनि चाहिन्छ। मैले मूल चाहिँदैन भनेको छुइनँ, पहिला कुलथानलाई खुसी राख्नु, त्यहाँदेखि मूल थानलाई पुगौँ न। बाटो बनाउँदैछु नि म, गोरेटो कोर्दैछु, हेर्नुहोस्, विश्वास गर्नुहोस्, म टुङ्गोमा पुऱ्याउँछु, तर कसैलाई दुःख नदिकन, कसैलाई पनि दुःख नदिकन। जुन ठाउँलाई मैले खुसी पार्दैछु त्यो ठाउँलाई यस्तो खुसी पार्नुपर्छ कि ए तिनीहरूको कुरा राखिदिन्छु दिल्लीलाई भन्नुन्जेल बनाउनुपर्छ। हेर्नुहोस्, हो नि, अब हामीले गरिरह्यौँ त दिन्छ नि त, भन्छ नि त, तर जेसुकै भन्नुहोस् सेन्ट्रल गभर्मेन्टले स्टेटलाई नसोधि केही पनि गर्दैन, थाहा पायो त सबै कुरो। एउटा ट्राइपार्टाइट टक गरेर सेन्ट्रल गभर्मेन्टले गर्नु सकेन, स्टेटलाई सोध्नै पर्छ। भनेपछि हामीले गोपाल लामा सरलाई भोट हाल्नु भनेको चाहिँ हाम्रो कुलथानलाई भोट हालेर पहाडलाई खुसी बनाउनु, सजाउनु, सिम्पल ल्याङ्ग्वेज तपाईँहरूलाई बुझाउनु भयो भने। त्यही कारण तपाईँहरूले हामीलाई पनि हेर्नुहोस्, हामीले पनि एकदम पार्टीको क्याडर खटिरहने होइन नि, हामीलाई गार्जेनको रूपमा राम्रो व्यक्ति निकालेको छौँ नि। हामीले गार्जेनसिपको रूपमा आजको कम्पिटिसनमा हेर्नुहोस्, आजको एमपीको कम्पिटिसनमा हेर्नुहोस्, लु सबै एमपी राख्नुहोस् र गोपाल लामा सरलाई राख्नुहोस्, को चाहिँ शिक्षित र अब्बल छ लु भन्नुहोस्, को र शिक्षित र अब्बल? काहीँ चुक गरेको छैन हामीले, हेर्नुहोस्, काहीँ पनि चुक गरेको छैन। त्यही कारण हाम्रो खरसाङकै छोरा हो, खरसाङकै बडा हो, खरसाङकै काका हो, खरसाङकै अङ्कल हो, खरसाङकै फुपू, अनि खरसाङको एउटा आइडल पनि उहाँ। हेर्नुहोस्, उहाँ आर्मीमा गएर टिचर भएर, त्यहाँबाट डब्लुबिसिएस क्र्याक गरेर बिडिओ भएर, एसडिओ भएर, एडिएम ल्यान्डमा रिटायर हुनुभएको व्यक्ति हो। अनि धेरै सिम्पल व्यक्ति हो। तपाईँहरूले गोपाल लामा सरको अस्ति नामाङ्कन गर्दा भर्दाखेरि हेर्नुहोस्, उहाँको प्रपर्टी हेर्नुहोस्, त्यत्रो बिडिओ बसेको, एसडिए बसेको, एडिएम ल्यान्ड बसेको गएको, उहाँको प्रपर्टी हेर्नुहोस्, एउटा अल्टो गाडी मात्रै छ अनि एउटा बाडी छ। भने कति चाहिँ सिन्सियर अफिसर हो उहाँ। सिन्सियरिटीमा कसैले आज कसैले के भन्नु सकेन गोपाल लामालाई। कसैले दाग निकाल गोपाल लामा सर बोल्नु जान्दैन भनेर भन्दै थियो। गोपाल लामा सर बोलेको दिन तिनीहरूको मुख बन्द हुन्छ। गोपाल लामा सरको पेन चल्छ नि, पेन। गोपाल लामा सरलाई कहाँ बोल्नु ल्याएको हामीले? गोपाल लामालाई कहाँ गर्नु ल्याएको? उहाँको एडमिनिस्ट्रेटिभ क्षमता देखेर ल्याएको हामीले। इलेक्सन जितिसकेपछि गोपाल लामा एमपी भएपछि एडमिनिस्ट्रेसन चलाउनु जान्छ नि त। र एडमिनिस्ट्रेसन जानेपछि उहाँ हाम्रो जुन जात गोष्ठीहरूको डिमान्ड छ, हाम्रो ट्राइबल स्ट्याटस इस्यु छ, हिजोको एमपीहरूले राम्रोसँगले सजाउनु जानेन नि त, पेपरमा पेपर वर्क थिएन नि त। तर गोपाल लामा सरले चाहिँ सजाएर जात गोष्ठी पनि पार लाउँछ हेर्नुहोस्। र गोपाल लामा सरले हाम्रो सजाएर गोर्खाको आइडेन्टिटी पनि हाम्रो पार लगाउँछ। किनभने उहाँले जान्दछ नि त लेख्नु, कसरी लेख्नु, कसलाई लेख्नु, कुन सरकारलाई लेख्नु जान्दछ नि त। माइकले हुँदैन नि त, लेखापढी गरेर हुन्छ नि त हेर्नुहोस्। र एउटा कुरो तपाईँहरूले हेर्नुभयो, हिजो मात्रै हाम्रो तिनजना हाम्रो नानीहरूले युपिएससी क्र्याक गर्यो। अनि एउटा त स्टेट टप्पर आएको थियो नानी, हाम्रो दार्जिलिङकै नानी। मैले सुन्दैछु हाम्रो जिटिए कर्मचारीको कसैको छोरी हो भनेर सुन्दैछु मैले, र उहाँलाई यहाँबाट पनि बधाई दिन्छु। तर हाम्रो नानीहरू आइडेन्टिटी क्राइसिस होइन, यो आइडेन्टिटी यसरी बनिन्छ नि त। 2017देखि हामीले शान्ति परिवेश बनाइदियौँ, पढ्ने इन्भाइरोमेन्ट भयो, टेन्सन छैन, झमेला छैन, स्कुल बन्दको बन्द भएको छैन, र नानीहरू पढ्नु थाले। पढ्नु थालेपछि हाम्रो नानीहरू युपिएससी जस्तो इक्जाम्सहरू क्र्याक गर्नु थाले। यही हो हाम्रो विचार, हाम्रो सोच। हाम्रो नानीहरू यसरी नै आइडेन्टिटी क्राइसिसलाई मिटअप गर्दै जानुपर्छ। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो भोट भनेको हेर्नुहोस्, यो भोट भनेको गोपाल लामा सरलाई होइन, अनित थापालाई। अनित थापालाई चिफ एक्जिक्युटिभ भन्दा ठुलो हुँदैन हेर्नुहोस् कहिले पनि। यति नै हो मेरो औदा भनेको। मैले भने म जिटिएको सभासद पनि भएँ, तपाईँहरूले देख्नुभयो, एक्जिक्युटिभ सभासद पनि भएँ, भाइस चेयरम्यान पनि भएँ, चेयरम्यान पनि भएँ, चिफ एक्जिक्युटिभ पनि तपाईँहरूले बनाउनु भएको मलाई। 2 वर्ष सरकारले बनाएको, त्यहाँदेखि सबै तपाईँहरूले बनाउनु भएको हेर्नुहोस्। त्यो सबै पुगेर योभन्दा ठुलो हुँदैन म। अब म योभन्दा ठुलो हुँदैन, म ठुलो हुनु पनि जान्दिनँ हेर्नुहोस्। म हिजो पनि त्यही थिएँ, आज पनि त्यही छु, भोलि पनि त्यही हुन्छु हेर्नुहोस्। तर हामीले जुन सपना बोकेको थियौँ कि हो एउटा हाम्रो पहाडमा शिक्षित व्यक्तिहरू हाम्रो राजनीति गरोस्, हाम्रो नेताहरू होस्, हामीलाई गार्जियनसिपमा एउटा राम्रो लिडर पाओस्, हामीलाई भोट हाल्दा पनि घमण्डले हाल्नु कि हामीले यस्तो व्यक्तिलाई भोट हाल्नु पर्छ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यसपालिको भोट चाहिँ तपाईँहरूले कुनै हालतले पनि हामीले मिस गर्नु हुँदैन हेर्नुहोस्। तपाईँहरूलाई नाना किसिमको मोबाइललाई देखाउँछ, के देखाउँछ, तपाईँहरूले याद गर्नुपर्छ। होला मलाई खरसाङमा सबैले मन पराउँदैन, मन पराउनु पर्छ भन्ने पनि छैन, तर तपाईँले आफूले आफूलाई चाहिँ मन पराउनुहोस् अनि नयाँ इतिहास रोक्नुपर्छ हामीले हेर्नुहोस्। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हाम्रो गोपाल लामा सरलाई तपाईँले भोट हालेर विजय दिनुहोस्। अनि विजयी भएपछि हाम्रो गोपाल लामा सरले अझै पहाडवासीको लागि एकदमै नयाँ इतिहास गर्नुहुन्छ भन्ने मलाई पनि आशा राख्दै त यस मञ्चमा तपाईँहरूलाई 26 तारिकसम्म चाहिँ तपाईँहरू कसै पनि नबिसाइदिने, गाउँ गाउँहरू गएर गोपाल लामा सर जस्तै भएर हेर्नुहोस्। आजदेखिको गोपाल लामा सर तपाईँहरू हो हेर्नुहोस्, तपाईँहरू गाउँको आजदेखिको तपाईँहरूको गाउँ गाउँ घर घरको गोपाल लामा सर तपाईँहरू हो। र गोपाल लामा सर तपाईँ नै भएर तपाईँ गाउँलाई सजाउने भोट हाल्नुहुन्छ भन्ने विचार गर्दै र अन्तमा फेरि पनि तपाईँहरूले गोपाल लामा सरको दुई वचन सुनेर तपाईँहरू घर जानु जाइदिने भन्ने म विचार गर्दै मेरो सानो सम्भाषण यहीँ समाप्त। धन्यवाद।
जय जय। सबैलाई नमस्कार। आज रामनवमीको सबैलाई शुभकामना प्रथम त। र आज यस मञ्चमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष हुनुहुन्छ हाम्रो माननीय पूर्व सांसद हुनुहुन्थ्यो, कताको खै अरू सांसद हुनुहुन्छ, तपाईँहरू सबैजना उभिरहनु भएको छ। तपाईँहरूले धेरै बेरसम्म पर्खिनुभयो, तपाईँहरूलाई मेरो आन्तरिक अभिनन्दन। विशेष आज फेरि म मेरो जन्मथलोमा आइपुगेँ हो। यहाँ याद गर्दै थिएँ बसी बसी, उहिले यहाँबाट हिँडेर खाली खुट्टा हामी अल्फोन्स स्कुल जान्थे। ऊ यहाँ एउटा एसबिआई एटिएम लिएकोमा एउटा मनरो कम्पनीको एउटा मूर्ति थियो हो। त्यस्तो थुप्रो थुप्रो याद आउँछ। र तपाईँहरूलाई म के भन्नु चाहन्छु भने, म त कहिले पोलिटिक्स नगरेको मान्छे हो। तपाईँहरूलाई सोझा सोझी भन्नुपर्छ, म सिधा सिधा भन्छु, जे मनमा आयो त्यही भन्दैछु है तपाईँहरूलाई। र पोलिटिक्स नगरेको, तर म चुपचाप काम गरेर जसरी काम ठिक हुन्छ त्यो प्रकारले गरेर आएको हो।
र यसपालि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षले मलाई अनुरोध गर्नुभयो 2 महिना 3 महिना अघि कि यसरी हामीले तपाईँको लागि सोचेको छु भनेर। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटा सायद ईश्वरको कृपा पनि होला, कहिले लाइफमा च्यालेन्ज बहुत हुन्छ, च्यालेन्ज हिसाबले मैले ग्रहण गरेँ, च्यालेन्ज हिसाबले ग्रहण गरेपछि अब त्यसलाई 100% निभाउने कोसिस गर्दैछु। 100% निभाउँछु भनेर मलाई थाहा पनि छ। कारण म बेसी चाहिँ नबोलेर बेसी काम गर्नुपट्टि ध्यान दिन्छु, कर्मपट्टि ध्यान दिन्छु। आज राम्रो कर्म गरेको छ भने भोलि त्यसको फल राम्रै हुन्छ। र विशेष गरेर थुप्रोले मलाई थुप्रो कमेन्ट गर्छ, तर अब गोर्खाल्यान्डको आन्दोलनको कुन कुरा गर्छ, गोर्खाल्यान्डको आन्दोलनको लागि बस्ने हो भने टेबलमा म हरेक समय बस्नु चाहन्छु, तर यसरी माइकमा आएर म चाहिँ केही भन्न चाहिँ सक्दिनँ। कारण 86 सालदेखिको अहिले 2017 सम्मको चाहिँ हिस्ट्री हामीलाई प्र्याक्टिकली थाहा छ, सुनेको देखेको होइन। 1907मा गोर्खाल्यान्ड सेपरेट मागेको भन्ने कुरा इतिहासमा पढेको होइन, तर 1986देखि अहिलेसम्मको इतिहास चाहिँ प्र्याक्टिकली हामीलाई थाहा छ। कसैले जान्नु चाहन्छ भने चाहिँ त्यो टेबलमा बसेर म गर्नु सक्छु, तर यसरी जतासुकै भनेर मान्छेलाई दिभ्रमित गर्नु चाहिँ म चाहदिनँ। जब त्यति बेलाको आन्दोलन थियो त्यति बेला म पुरुलियामा डेपुटी मेजिस्ट्रेट थिएँ। सिलगढीसम्म आरामले आएपछि सिलगढीसम्म खरसाङ आइपुग्नु मलाई कति हम्मे हम्मे पर्थ्यो। तल हाम्रो के भन्छ तल गाडी धुरासम्म हिँडेर आएर, गाडी धुरासम्म गाडीमा आएर त्यो उकालो लङ्बीको उकालो हिँडेर यहाँ खरसाङमा आइपुगेपछि फेरि खरसाङमा नानी मिसेसहरू ताला लगाएर डरले गैरी गाउँ गएको छ भनेर फेरि त्यहाँ हिँडेर जानु पर्थ्यो। बाटो बाटोमा केटाहरूले खुकुरी भिरेको केटाहरूले एट्याक गर्थ्यो। कस्तो कस्तोको किसिमको त्यो आन्दोलनहरू छ र 2017सम्मको चाहिँ मलाई कहानी सबै थाहा छ, तर म यसरी माइकमा आएर कसै जनतालाई दिग्भ्रमित गर्नु चाहदिनँ। त्यो जरुरत पऱ्यो भने भन्नु सक्छु। र मैले भन्नु चाहँदै थिएँ 86 सालदेखि 2017सम्म हामी धक्का दिएको गाडी जस्तो अलिकति चल्यो रोक्यो, अलिकति चल्यो रोक्यो जाँदै थियो। त्यसले गर्दा हाम्रो जुन समाज छ धेरै धेरै पछि भएर गएको छ। त्यसमा एक एकवटा कहानी भने लामो हुन्छ। हाम्रो युथ भाइ बहिनीहरूले पनि बहुत कुरो गर्नु सकेन। त्यसमा बहुत हामीले अब त्यो गएको समय त हामीले फर्काएर ल्याउनु सकिँदैन, तर अघिको अब बाटोहरू चाहिँ हामीले कसरी तय गर्नुपर्छ त्यो हामीले नै सोच्नुपर्छ, बाहिरको मान्छे आएर सोच्दैन। यसमा हामीको सोच ठिक हुनुपर्छ। र विशेष म भन्नु के चाहँदै थिएँ भने हाम्रो जो अहिले जुन समाज छ त्यसमा सबभन्दा पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जो सोच छ त्यो सोच एकदमै ठिक सोचेरै म पनि अघि बढेको हो। सबभन्दा फर्स्टमा हामीलाई शान्ति चाहिन्छ। तपाईँहरूले थाहा पाएकै कुरा हो, घरमा पनि अशान्ति भयो भने केही गर्नु मन लाग्दैन। घरकैदेखि एउटा हेर्नुहोस्, घरमा पनि अशान्ति छ, घरमा मन मिटाउ छ, बाउआमा ठिक छैन, छोरछोरीमा झगडा हुन्छ भने त्यहाँ पनि कुनै काम हुँदैन। त्यहाँ अशान्तिको अशान्ति टाउको दुखेरै जान्छ। त्यस्तै हाम्रो पनि समाज हो। एउटा समाजमा यदि हामीले राज्यसँग मिलेर काम गऱ्यौँ न, राज्यको हरेक समय दुश्मनी गऱ्यौँ भने जे कुरो हामीले पाउनेछ त्यो पनि पाउनु सक्दैन। त्यही कारण तपाईँहरूले कुनै पनि काम हामीले राज्य सरकारसँग मिलेर गऱ्यौँ भने हाम्रो उन्नति हुँदै जान्छ, हाम्रो डेभलप विकासको बाटो खोलिन्छ। र राज्य सरकारलाई अब कतिवटा कुरोहरू यहाँ हामी थुप्रैकोबाट सुन्छौँ, टी गार्डनमा हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ या खेत मजदुरको काम गरिदिन्छु भनेर, तर राज्य सरकारको सहयोगिता बिना चाहिँ त्यो केही पनि गर्नु सकिँदैन। जुनै पनि समस्याहरू छ राज्यसँग मिलेर गऱ्यो भने हुनसक्छ। त्यो ठिक जग्गामा ठिक मान्छेले ठिक समयमा पुर्याउनु पर्छ, हुन्छ। र अहिले म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यहाँबाट मनोनित भएर तृणमूल कङ्ग्रेसको टिकटमा दार्जिलिङ लोकसभाको एउटा सांसदको रूपमा लडिरहेको छु। तपाईँहरूको कोअपरेसन पाइरहेको छु। मलाई अब यहाँबाट एउटा तपाईँहरूलाई म के भन्न चाहन्छु भने श्रीमान अनित थापाले पठाएको नामलाई राज्यको मुख्यमन्त्रीले एक्सेप्ट गर्नु पनि बहुत ठुलो गोर्खाको लागि विजय हो। बुझ्नुभयो त? यो तपाईँहरूले सोच्नुपर्छ। म मुख्यमन्त्रीको नाममा, मुख्यमन्त्रीको हातमा कतिवटा नाम गएको थियो, तर अनित थापाले पठाएको नाम, मेरो नाम कसरी उहाँले मनोनित गर्यो, त्यो पनि हाम्रो लागि एउटा ठुलो then हो। त्यसपछि सिलगढीमा अब तृणमूलले टिकट दिएर सिलगढीको जति पनि त्यहाँको तृणमूल बङ्गाली समुदाय, बिहारी समुदाय, मारवाडी समुदाय, अरू समुदायहरूले मलाई हेल्प गर्दैछ जिताउनुको लागि भनेपछि मेरो दाजुभाइ दिदीबहिनी दार्जिलिङको गोर्खे सन्तानले चाहिँ किन जिताउँदैन भन्ने मलाई पनि कोही कोही बेला सोच आउँछ। यस्तो एउटा अवसरमा आएर हामीले एउटा पाएको मौका पनि गुमाउनु हुँदैन। र म सोच्छु, जुन सोच लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अघि बढिरहेछ, त्यो सोच र विचारलाई हामीले अपनाएर अझै हाम्रो दार्जिलिङको कसरी दार्जिलिङलाई यसरी नै राख्नु हामीले कति दिनसम्म दार्जिलिङको यस्तै अब खरसाङ दार्जिलिङ यस्तै अवस्थामा कति दिनसम्म बस्छ, प्लेनमा कति विकसित भइसक्यो र यसलाई हामी सबै मिलेर त्यो सोचलाई अघि बढाएर अझै म एउटा राज्य सरकारको दलकोबाट प्रतिनिधित्व गरेर राज्य सरकारमा गयो भने अझै जिटिएलाई मजबुत पार्न सक्छु। हो त, जिटिएको क्षमतामा अझै म कतिवटा समस्याहरू रहेको छ त्यो म पूर्ण गर्नु सक्छु होला भन्ने मलाई धेरै धेरै आशा लागेको छ। तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, राज्यको तर्फबाट जति विकास हुन्छ त्यसमा हाम्रो भाइ बहिनीहरू जति छ उहाँहरूलाई विशेष शिक्षाको अवसरहरू दिनुपर्छ। शिक्षाको अवसर पाएर सिर्फ पढ्नुको लागि पढेर काम मात्रै होइन, त्यसले मगज धेरै विकसित गर्छ, अरू अरू कामहरूमा पनि भाइ बहिनीहरू अनुप्रेरित हुन्छ। त्यस्तो काम गरेर चाहिँ हाम्रो भाइ बहिनीहरू विदेश इत्यादि इत्यादि गएर कति कतिवटा नराम्रो कुरा कतिजना वहीँ खसेर हामीले कति ल्याउनु पर्छ, त्यस्तो कतिवटा समस्याहरू छ, त्योदेखि हामी बाँच्नुपर्छ। र म तपाईँहरूलाई अरू ज्यादा केही भन्दिनँ। अहिलेको सोच विचारमा तपाईँहरूले परिवर्तन ल्याउनुहोस्। हामी सबै मिलेर हाम्रो पहाडको उन्नतिपट्टि लागौँ, झगडाहरू ज्यादा कल झगडा बन्द इत्यादि इत्यादि नजाउँ, सबै शान्ति भएर बसौँ, सबै मिलेर बसौँ। राम्रो के हो नराम्रो के हो भन्ने तपाईँहरू हामी सबैलाई सोच छ, आफ्नो आफ्नै सोच हो। त्यस्तो किसिमले गरेर हामी दार्जिलिङलाई एउटा राम्रो जग्गामा लैजाउँ भन्ने तपाईँहरूलाई सबै अनुरोध गर्छु। र 26 तारिक आउने जुन एउटा एकदमै महत्त्वपूर्ण एउटा घडी छ, त्यसमा तपाईँहरूलाई म भन्न चाहन्छु, यो मौका नचुकाउनुहोस्। गोर्खा कहिले हारेको हुनु हुँदैन, यसपालि पनि हार्नु हुँदैन। 26 तारिक चाहिँ तपाईँहरूले बिहान बिहानै गएर फ्रेस माइन्डमा 1 नम्बरमा बटन टिप्नुहोस् र गोपाल लामालाई जय गराउनुहोस्, पहाडलाई जय गराउनुहोस्, गोर्खा जातिलाई जित गराउनुहोस्। हाम्रो आउने नानीहरू भविष्यको भाइ बहिनीको के भन्छ भविष्यलाई सुरक्षित गराउनुहोस्। Thank you very much. धन्यवाद तपाईँहरू सबैलाई।
नमस्ते खरसाङ।